हामी चाहिँ साग टिप्दैछौँ। उपलो पाटा सिधाइसकेका छौँ। यो पाटा परैदेखि ल्याएर यहाँ टिपेर एक डोको बनाइसकेका छौँ झन्डै। अब अनि एकदम जाँगर नलाग्ने जस्तो सागहरू छ कि अलिक फुल नलागेको रहेछ। कान्छीले चाहिँ अहिले एक मुठा पारेछ। कान्छीलाई चाहिँ एकदम गाह्रो भइरहेछ र पेट दुखेर बिचरा दुई जिउकी छिन् त, बच्चा पाउने भएपछि घोप्टो पर्नु पनि गाह्रो। अब उसको डेट पनि नजिकै आउँदैछ नि त। अब अर्को महिनाको माघ 3 गते बेबी जन्माउने अरे, त्यही भएर यस्तो गाह्रो भइरहेछ। म त कस्तो तित लाग्छ बुढीलाई, घरै बस भनेको मान्दैन। अब उता पनि फेरि घर बस्यो भने बस्दैन क्या, फेरि कपडा सिलाइदिने के गर्ने। जो पारे लक्ष्मी म्याडमको एउटा कुर्ता सिलाइदियो, आज साइली बहिनीले फेरि अर्को कुर्ता ल्याउनु भएको छ। उता पनि झन् मेसिन चलाउन घरेन गरिदिई घरेन गरिदिई, फेरि ऊ बस्यो भने को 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 आएर गफ मात्र गर्ने, फेरि च्याइ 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 गर्छन्। अनि त्यही भएर म उसलाई चाहिँ यहाँ ल्याएर आएको क्या, काम गर्लान् भन्दाखेरि त भित्र गएर कुतुतुतुतु ए आइमाई सबै जम्मा भएर बुढाहरूको कुरा मात्र काट्छन्। त्यही भएर मेरो बुढाले यस्तो बनो, मेरो बुढाले यस्तो गरो, त्यस्तो मात्रै। आइमाईहरू किन यस्तो हुन्छन्, जम्मा भयो भने त कुरा मात्र काट्छ। हाय बुढी, बुढाको कुरा नकाट्दासम्म खाना पच्दैन हौ।
हामी त काट्नु आफै काट्दा हो भन्नु होला।
कसले? मैले किन काटौँला र?
आफू लङ्छर लङ्छर भेट भएर कुरा काट्दा होला नि त्यही।
हामी त कस्तो कुरा काट्ला, मेरो बुढीले त मलाई कस्तो माया गर्छ भन्छौँ हामी त। तिमीहरू मेरो बुढीले त यस्तो गरो, मेरो बुढाले यस्तो गरो। अब म त पछि त्यो सुन्न नसकेर ड्याकको स्पिकर ठुलो बसेर बनाएर बसेको।
कसले काटेको?
तिमीहरूले भने आफै बुझ न।
अनि यसले घप्पा पारेन अहिले।
कस्तो चाहिँ हाम्रो साग, कस्तो रिसाउँदैछ साग न क्या साग रे, साग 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 जाति न क्या जाति जस्तो रे। यस्तो राम्रो सागलाई पनि यस्तो बन्ने तिमी। गाह्रो भयो, बस के आराम गर। कति ठुल्ठुलो छ नि तोरी साग हेर्न, माथि पो थियो त्यहाँ जाँगर मार्ने जस्तो होइन।
छैन बारे कोही पनि राम्रो।
यहाँ त राम्रो छ त, यत्रो यत्रो छ यी हेर्टो।
पर टुप्पा कस्तो छ अहिले हेरिन आएको मैले।
त्यता पर कहाँ परैसम्म छ। यसो म पनि टिप्छु अब, यति टिपिसकेका छौँ हामी चाहिँ। डोको त्यता ल्याउँ। कुनामा राखौँ है, ठाउँ छ काट्ने ठाउँ होइन। काट। कस्तो गरुङ्गो भएछ होइन, उचाल्नै गाह्रो भयो। एउटा डोको पनि ल्याएको भए हुने अरे। कपडा कहाँ अडेको है, त्यस्तो धुलै धुलो बनाएको। कपडा बुढी केले च्याटेको खै, आगोले पोले जस्तो गरेर च्याटेछ है। त्यो पिर्काले हो। का त आज त तिमी फुक्क मोटाइछ त होइन, किन मोटाएको यसरी? सुनेको कि मोटाएको?
अघि मोटा नै एक दिनमा मोटान्छन्।
अनि कस्तो मोटा जस्तो देख्छ खै यता हेर। प्याक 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 गर्छ यार। दुई मुठा एकैचोटि जम्मा पार्दो रहेछ यार बुढी। तिमीलाई त सबैजनाले पाले, साइली बहिनीहरू तिमीलाई त देख्यो भने त तिमी दिदी हो रे। उहाँ ए अस्ति ए त्यसो होइन कि तल विवाह भएको थियो नि कान्छी साइलीहरूको भाइपट्टि बिहा भएको थियो नि, त्यसको सासूले त के भन्नुहुन्थ्यो, ए त्यसको ससुराले त यस्तो भन्नुहुन्थ्यो, बहिनी पनि त्यही थियो, तिमी बहिनी हो रे, दिदी हो रे, अनि उहाँ साइली चाहिँ बहिनी हो रे, अनि तिमी त लगभग कति वर्षको जति देखिन्छ भनेर सोधेको, तिमी त लगभग त्यो दिलबहादुर जेठानले भनेका तिमी लगभग 30-32 वर्ष चाहिँ पुगेको होला तिमी रे।
बडा पोइको पछि आएपछि जोमन खान्छ भने थाहा छैन।
नकराउ
म त आएपछि आइकन बड्डी भनेको।
नकरा यार, पहिल्यै बढी थियो, पहिलाको भ्लग हेर्दा पनि थाहा भइहाल्छ।
होइन बारे छैन थिएँ म।
30-32 वर्षको आइमाई।
30-32
साइली पनि हाँसेको पो त, साइली बहिनी पनि।
30-32 वर्ष
रोटी खाँदै थिएँ अनि त्यतिखेर पो भनेका।
30 वर्ष पुग्ने पनि कति छ र अब।